झापाको मेचीनगर नगरपालिका वाडा नम्बर 10 धुलाबारी स्थित टिमाई खोलाको दक्षिण उत्तरको मुखैमा एउटा सानो झुप्रो छ। करिब 3 धुर जग्गामा पुराना जस्ता प्रयोग गरेर बनाइएको यो घरमा बस्नुहुन्छ झापा विद्रोहका क्रममा 18 वर्ष जेल जीवन बिताउनुभएका सानो दुर्गा अधिकारी। घरजम गर्ने बेलामा मुलुक परिवर्तन गर्न होमिनुभएका सानो दुर्गा अहिले अत्यन्तै नाजुक अवस्थामा जीवनयापन गर्दै आउनु भएको छ।
कहीँ केही छैन, एकदमै एकदमै शून्य छ। त्यही भएर अलिकति समस्या हामीमाथि चाहिँ छ, अलिक चर्कै छ। म गुनासो गर्ने मान्छे पनि छुइनँ, म भन्नेवाला पनि छुइनँ, भन्दिनँ पनि थिएँ। कोही कसैलाई मैले कहिल्यै मलाई यसो दुःख पऱ्यो र यो पऱ्यो त्यो पऱ्यो भनेर भन्दिनँ थिएँ।
घरबार गर्ने समयमा क्रान्ति गर्न हिँडेका दुर्गाले जेलभित्रको दमन, कुटपिट र सजायले फर्कँदा सबै शरीर गरिखान नसक्ने भएको छ। दुर्गा शारीरिक रूपमा कमजोर हुनुमा जेलमा रहँदा 18 वर्षसम्म पाएको दमन र सजाय नै हो।
हामी त्यत्रो वर्ष जेल बसिसकेको हुनाले हामीले जेलबाट आएर औषधि उपचार अहिलेसम्म हस्पिटल कस्तो हुन्छ हामीले देखेका छैनौँ। देखेका छैनौँ भन्दा हस्पिटल छ, तर हस्पिटलले हामीले दबाई औषधि त पाएका छैनौँ नि। हस्पिटल छन् होला तर दबाई औषधि पाएको छैन।
एक समय देशको राज्य सत्ता नै परिवर्तन गर्न हतियार बोकेर विद्रोहमा होमिनुभएका योद्धा अहिले खाना लाउन नै समस्या भोगिरहनु भएको छ। तत्कालीन झापा विद्रोहका कतिपय विद्रोहीलाई आफ्ना नेता र आफ्नै पार्टीले नेतृत्व गरेको सरकारको काम देखेर वितृष्णा लागेर आउँछ।
हिजो हामीले कम्युनिस्ट पार्टीमा लागेर विद्यार्थी कालदेखि जो राजनीति गऱ्यौँ, त्यो स्थिति, त्यो परिवेशतिर मुलुकलाई लानेतिर नेतृत्ववर्गले त्यति धेरै जोड दिएका छैनन्।
झापा विद्रोहकै क्रममा जेल जीवन बिताएका कयौं विद्रोहीहरू अहिले नेताहरूको काम गराइप्रति पूर्ण सन्तुष्ट छैनन्। नेताहरू पुरानै हुकुमी शैलीको उठबसमा कायम रहेका छन्। वर्तमान सरकारप्रति उनीहरूले कटाक्ष गर्न थालेका छन्। भूमिराज पराजुली, झापा।